सबैभन्दा पहिला यहाँहरूलाई यो मार्मिक हृदयच्छेदक एउटा दृश्यको अंश देखाउन चाहन्छु।
Didn't know there was a war going on there.
त्यहाँ लडाइँ हुँदैछ भन्ने मलाई थाहा थिएन, तर 45 दिन पछाडि मलाई भन्यो उहाँको मृत्यु भयो।
After 45 days, I was told he was dead. I couldn't believe it, but they told me it was true and that there was nothing left of his body, only his head and hand.
मैले त पत्याइनँ। उनीहरूले भने टाउको र हात मात्र भेटिएको छ। अब मेरा नानीहरू सानो छन्, उनीहरूको भविष्य अन्धकार छ, school पठाउन सक्दिनँ।
My children are very young and their future is at stake. They can no longer go to school because we can't afford it. He died like a nobody.
उहाँको मृत्यु पनि एउटा मानिसको मृत्यु भएन, थाहा छैन उहाँको शरीर के हुन्छ।
There was no one to take care of his body. We'll never know what happened.
हार्दिक स्वागत छ यहाँहरूलाई सुनगाभा खबरमा। के गर्नु, जतिसुकै बाहिरी कुराबाट अलग भएर बसौँ भन्दा पनि यस्तै यस्तै हृदय विदारक खबरहरू बारुलाको बथानले चाहिँ चिल्न आउँछन्। यहाँहरूलाई के जानकारी गराउन चाहन्छौँ हामी भने यस सामग्रीमा धर पाउन्जेल एक शब्द पनि अङ्ग्रेजी घुसमिस नगर्ने हाम्रो प्रयास रहनेछ, किनकि परदेशमा नेपाली भाषा, संस्कृति, कला र साहित्यको उन्नयनमा काम गर्ने पनि एउटा लक्ष्य हो यो सुनगाभाको। यस क्रममा कुनै पनि शब्दहरू अनौठा र क्लिष्ट पनि लाग्न सक्छन्, त्यसको निम्ति हामी क्षमा चाहन्छौँ। त्यही श्रव्य दृश्यको अंशलाई तपाईँ हामी सबैले हेऱ्यौँ। यो कसरी भयो? विश्वको भू राजनीति एक प्रकारले तहस नहस भएको छ अहिले। दक्षिण पूर्वी एसियादेखि युरोप र मध्यपूर्वमा आगो सल्केको छ। यी सब हुनुको पछाडि एकजना व्यक्ति जसलाई राजनीतिसँग कुनै लिनु दिनु छैन, केवल पैसासँग मात्र सरोकार छ। म अमेरिकातिर लैजाँदैछु यहाँहरूलाई। मान्छे मरुन् या बाँचुन् कुनै मतलब छैन, केवल आफ्नो उद्देश्य पुरा भयो भने भयो। उनी हुन् धेरैले धेरैले भन्नाले नामै लिएर भन्दाखेरि पूर्व राष्ट्रपति जो बाइडेन, अभिनेत्री रोजी ओडोनल, चलचित्रकर्मी र राजनीतिक विश्लेषक माइकल मोर लगायतले उनलाई मूर्खको संज्ञा दिएका छन् भने कति विश्लेषक र मनोचिकित्सकले त उनको मानसिक स्थितिबारे प्रश्न पनि उठाएका छन्। प्रजातान्त्रिक दलका नान्सी पेलोसी लगायतका व्यक्तिहरूले उनलाई पागल र सन्का पनि भनेका छन्। थाहा भइसक्यो होला म कसको कुरा गर्दैछु भनेर। उनी हुन् आजको भू राजनीतिक उथल पुथलको, जसरी भूकम्पको केन्द्रबिन्दु त्यस्तै केन्द्रबिन्दु डोनाल्ड ट्रम्प। उनी राष्ट्रपति भए यता टेस्लाको सट्टा बजारमा भारी गिरावट, मुद्रास्फीति, व्यापार युद्ध, युक्रेन अलपत्र, मध्यपूर्वमा थप अशान्तिदेखि ग्रिनल्यान्ड र क्यानाडा गाभ्ने अभिव्यक्ति समेतले हामी सबैलाई छक्क पारेको छ। त्यसो त उनी मात्र होइन, अमेरिका स्वयं पनि आजको यो परिस्थिति आउनमा एउटा जिम्मेवार छ। म त्यो परिस्थितिको कुरा गर्दैछु जुन परिस्थिति हामी सम्पूर्ण नेपालीहरूको निम्ति र विश्वकै निम्ति अत्यन्तै भयावह हुने अधिक सम्भावना देख्छु म। यो पहिले म यो कुरा गर्छु कि ट्रम्प मात्र होइन, अमेरिका नै किन जिम्मेवार? किनभने अमेरिका भन्नु बित्तिकै ऊ तीन कुराले सबल बुझिन्छ। मात्रै तीन कुरा भन्ने प्रश्न उठ्न सक्छ। हो, तीन कुरा। एक अर्थ, दुई सेना र तीन प्रविधि। बाँकी अरूको निम्ति के रह्यो? त्यही तीन कुराको बलले विश्वलाई उठ भने उठ, बस भने बस गराएको छ। हामीलाई भियतनाम, इराक, अफगानिस्तान, लिबिया जस्ता देशहरूको दृश्य झलझली आउँछ, जुन देशमा ऊ निस्फिक्री जान्छ, ढाडमा त्रिशूलको छाप लगाएको साँडे झैँ र जे गर्नु छ गर्छ। विश्वका अन्य देशहरू हेर्या हेरे हुन्छन् बस। 19औं शताब्दीसम्म यो देशको अमेरिकाको नीति ठिकै यस्तै थियो, जसलाई एकान्तवाद नेपालीमा, अङ्ग्रेजीमा आइसोलेसनिजम। कुनै कुनै शब्दहरू यस्ता हुन्छन् जो नेपालीभन्दा अङ्ग्रेजीमा बढी बुझिन्छ, अभ्यस्त जाउँ त्यो सुन्न। म यसलाई विडम्बना भन्छु। खैर, सन् 1996मा जर्ज वासिङटनले ठ्याक्कै यही भनेका थिए जो आज ट्रम्पले भनेका छन्। उनले भनेका थिए विदेशी गठबन्धनबाट चाहिँ टाढा रहनुपर्छ है भनेका थिए। बिस्तारै यो एकान्तवादबाट पहिलो र दोस्रो विश्वयुद्धपछि यसले हस्तक्षेपकारी नीति अवलम्बन गर्न थाल्यो, अघि भनिएको तीन कुराको बलले। यही नीतिकै कारण 1949मा सोभियत सङ्घ फैलिनबाट रोक्न नेटोको स्थापना भयो। त्यस बेलासम्म सोभियत सङ्घ पनि पश्चिमतिर फैलिरहेको थियो। त्यसपछि त अमेरिका झनै ठुल्दाइ नै भइहाले। यो नेटोको जन्म भएपछि एउटा उपद्रव गर्यो। के उपद्रव गर्यो भन्दा त्यही कारणले आज नेपाली नेपाली गोर्खा गोर्खा बीच परदेशमा हानाहान हुने सम्भावना छ, जसलाई हामीले शीर्षकमा नै भनेका छौँ।
त नेटोले गर्दा भन्नाले अमेरिकाले गर्दा भन्ने बुझौँ, किनकि अमेरिका नेटोको पहिलो दिनदेखि नै ठुल्दाईको भूमिकामा छ। अब नेटोका त्यो उपद्रव चाहिँ के हो भन्दा उसले जसरी भए पनि आफ्नो उपस्थिति पूर्व जर्मनीमा देखाउनु नै थियो र पूर्वी जर्मनीलाई पश्चिम जर्मनीसँग नगाबी त्यो सम्भव थिएन। तर त्यसको बाधक थियो सोभियत रुस। उसलाई मनाउनको निम्ति 1990मा फरवरी महिनामा अमेरिकाका तात्कालीन विदेश मन्त्री जेम्स बेकरले सोभियत राष्ट्रपति मिखाइल गोर्बाचोभलाई भनेका थिए कि दाइ त्यसो नगर्नुहोस् न, नरोक्नुहोस्, हामी त्यसपछि एक अमल पनि पूर्वतिर फैलिँदैनौँ अनि तपाईँ पनि आरामले सुत्ने हामी पनि भनेर भनेका थिए। भयो के भने यो जर्मन एकीकरण भएपछि नेटोले पूर्वी युरोपका देशहरू भट्टाभट भर्ती गर्न थाल्यो। पहिले पोल्यान्ड अनि हङ्गरी अनि चेकोस्लोभाकिया। सोभियत सङ्घले भन्यो भाइ यो त कुरो मिलेन नि। तर येल्त्सिनको कुरो कसले सुन्ने, उनी दारा फुस्केको बाघ चाहिँ भइसकेका थिए, कुरो कसले सुन्ने अब। तर यो सब रमिता पुटिनलाई पटक्कै मन परेको थिएन। उनी त्यसबेला सोभियत गुप्तचर संस्था केजीबीका अधिकृतको रूपमा पूर्वी जर्मनीमा थिए। आफ्नै आँखाको अगाडि बर्लिनको पर्खाल ढल्यो, अर्थात् पूर्वी र पश्चिम जर्मनी मिले, त्यो पनि पश्चिमा देशको इसारामा। भ्लादिमिर पुटिनलाई अब उनी मुटुमाथि ढुङ्गा राखेर यी सब रमिता हेरिरहे। उनी पछि गुप्तचर छोडे र राजनीतिमा होमिए। सन् 2000मा राष्ट्रपति पनि भए। तर राष्ट्रपति भएको 4 वर्षमा उनले अर्को झड्का भोगे पश्चिमाहरूबाट। के भयो भने आफ्नै नाकको डाँडीमुनि बल्टिक राज्यका 7वटा देशहरू, एउटा होइन, दुईटा होइन, तिनवटा होइन, 7वटा देशहरू नेटोमा दाखिल हुन पुगे। ती देशहरू थिए Bulgaria, Estonia, Latvia, Lithuania, Romania, Slovakia र स्लोभेनिया। त जानकारीको लागि बल्टिक देश खास गरी इस्टोनिया, लातविया र लिथुएनियालाई मात्र भनिन्थ्यो पहिला, तर पछि अन्य 4वटा देशहरू पनि बल्टिक राज्य बनिन थाले। अब के चाहियो पुटिनलाई आगो सल्कनको निम्ति? नेटोलाई उसले यति घृणा गर्यो, त्यसपछि भन्यो, बार बार प्रश्न गर्यो, एक इन्च पनि पूर्वतिर बढ्दैनौ भन्थ्यौ त, के भयो, के हो यो भनेर उनले बार बार प्रश्न गरे। दर्शकहरू, यो मैले त्यसै भनिरहेको छैन, यसको जोड स्रोत तलको जोड रेफरेन्सेस लिङ्क भन्न खोजेको मैले तल दिएको छु, चाहेमा त्यहाँ गएर पढ्न पनि सक्नुहुन्छ है। बिस्तारै उनले रुसको अर्थतन्त्र मजबुत बनाउँदै लगेर सैन्य रणनीति पनि दह्रो बनाए, प्रविधिको पनि त्यत्तिकै तीव्र विकास गरे। उनको सबैभन्दा ठुलो चिन्ता यो थियो कि भोलि नेटो फैलिँदै दैलोमा नआओस्, त्यसो भयो भने रुसलाई खतरा हुनेछ। त्यसको निम्ति ऊ युक्रेनलाई साम दाम दण्डभेदको नीतिले रोक्न चाहन्छ। यसैको निम्ति एक अभियानको रूपमा उनले अर्थात् पुटिनले 2014मा क्रिमियामाथि, क्राइमिया भनिन्छ, धावा बोलेर युक्रेनबाट अलग्याइ छाडे। यसबाट उनले आफ्नो रणनीति त चाहेको जस्तो बनाए नै, थपमा उनले एउटा परीक्षा पनि पास गरे, त्यो हो पश्चिमाहरूको नारी छाम्ने, जसले गर्दा उनलाई 3 वर्ष अगाडि 24 फरवरी 2022मा युक्रेनमाथि आक्रमण गर्ने आँट आयो। अहिलेसम्ममा तपाईँहरूलाई के लाग्यो? के पुटिनले ठिकै गरेका रहेछन्? कृपया तल टिप्पणी गर्नुहोला है। त आक्रमण त गरे, तर उनले सोचे जस्तो सजिलो भएन। पुटिनले त यसलाई लडाइँको समेत संज्ञा दिएनन्। उनको परिभाषामा त्यो केवल तानाशाही अन्त्यको निम्ति गरिएको एउटा सैनिक कारवाही मात्र थियो, लडाइँ थिएन। सुरुका दिनमा निकै उनका सेनाहरू निकै तीव्र गतिमा अगाडि बढे, तर पछि राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीको तुलनात्मक रूपमा नेपालको भीमसेन थापाको जस्तै उनको आत्मबल, त्यसको भरमा ऐक्यबद्ध भए युक्रेनियनहरू र पश्चिमेली देशहरूको सैन्य सहायताको बलले रुसी आक्रमणको गतिलाई रोकिदियो।
Всім добрий день. Лідер фракції тут, голова Офісу президента тут, прем'єр-міністр Шмигаль тут, Подоляк тут, президент тут.
त्यति मात्र होइन, करिब 7000 रुसी सेनाको ज्यान गयो लडाइँको पहिलो 20 दिनभित्र।
Всі ми тут, наші військові тут, громадяни, суспільство тут, всі тут.
अब पुटिनले रुसी सेनाको हाताहाती रोक्न भाडाका सिपाहीहरूको व्यवस्थातिर गर्न लागे। वाग्नर भन्ने समूह एउटा थियो जुन भाडाको सिपाहीको जत्था, उनीहरू त लडाइँको पहिलो दिनदेखि नै संलग्न थिए। पछि उनले विभिन्न अफ्रिकी मुलुक र नेपाल जस्तै अन्य गरिब मुलुकहरूबाट पनि भाडाका सिपाहीहरू भर्ती गर्न थाले र परिणाम रह्यो यो। त दर्शक श्रोताहरू, म पनि विदेशी सिपाही नै थिएँ केही वर्ष अगाडिसम्म, र अझै पनि लगभग 4000को सङ्ख्यामा गोर्खालीहरू कार्यरत छन् बेलायती सेनामा। यद्यपि हामीलाई चाहिँ भाडाको सिपाही भनिँदैन है, किनकि गोर्खालीलाई भाडाको सिपाहीको रूपमा होइन, बेलायती सेनाकै अभिन्न अङ्गको रूपमा हेरिने शर्तमा हस्ताक्षर भएको थियो सन् 1947 को त्रिपक्षीय सन्धिमा, बेलायत, भारत र नेपालको सन्धिमा। कम्तीमा त्यसबेला मोहन शमशेरले त्यति चाहिँ गरेकै हुन्। त्यो पनि अहिलेको भए, अहिलेका नेताहरू भए त्यो हुने थिएन। त्यो भनेको के हो भन्दा गोर्खालीहरूको पनि त्यही अधिकार हुन्छ जुन एउटा बेलायती सिपाहीको हुन्छ। त्यसो त भर्खरसम्म यस्तो थिएन र लडाइँ जारी छ। पहिलेको गोर्खालीहरूको लागि अझै पनि छैन। त्यसैले यसको सन्दर्भमा भित्री कुराको बारेमा अर्को सामग्री ल्याउँला, यदि यहाँहरूलाई जान्ने इच्छा छ भने हामीलाई भन्नुहोला, टिप्पणीमा लेख्नुहोला। तर अफसोसको कुरा के रह्यो भने रुसी सेनामा चाहिँ जाने नेपालीहरूको निम्ति अझै पनि भाडाकै सिपाहीको रूपमा जानुपर्ने हुन्छ। भलै सरकारले त्यहाँ जान अनुमति दिएको छैन, अनुमति नदिनु कुनै ठुलो कुरा पनि भएन। प्रधानमन्त्रीहरू दिमाग त के हात खुट्टा मात्रै चल्ने भयो भने पनि एउटा निर्देशिकामा सही गर्नु त हो नि, नजानु भनेर बस सही गरिदिन्छन्। त्यो अहिले भएको छ। रुसी सेनामा जाने नेपालीहरूलाई हेर्नुहोस्, म अब तुलना गर्दैछु, बेलायती सेनामा आउने गोर्खालीहरूलाई हेर्नुहोस्, फरक के छ? रगत उही हो, गोर्खाली उही हुन्, भावना उही हो, पौरुष उही हो, जोस जागर उही हो, गोर्खालीपन उही हो। भयो के भने भर्खरै यो डेली एक्सप्रेसमा छापिएको छ, 500 गोर्खालीहरू रोयल आर्टिलरी रेजिमेन्टसँग आबद्ध भई युक्रेनमा शान्ति स्थापनार्थ पठाइँदैछन्। बेलायतका रक्षा मन्त्री जोन हेलीले समेत अनुमोदन गरिसकेपछि यो खबर पत्याउनु पर्ने हुन्छ। आर्टिलरी रेजिमेन्टका प्रमुख कर्नल चार्ली हार्मरले भनेका छन् कि यो प्रस्तावले आर्टिलरी रेजिमेन्टको अपुग सङ्ख्या पुरा हुने मात्रै होइन, यसले आर्टिलरी र गोर्खा दुवै रेजिमेन्टमा एउटा नयाँ पाना थपिनेछ। कर साहबले नयाँ पानाको कुरा गर्दै गर्दा हामीलाई भोलिको दिन सम्झेर गम्भीर बनाएको छ श्रोताहरू, दर्शकहरू, कि भोलि पश्चिमहरूले बिचकाएको अरिङ्गल बनेर भन्केका भ्लादिमिर पुटिनको पक्षबाट हाम्रा देशका नेता र नीतिबाट बैरागिएर हिँडेका नेपाली युवाहरू एकातर्फ र अर्कोतर्फ हिङ बाँधेको टालो, हिङ नभए पनि हिङ बाँधेको टालो भनिन्छ नि, हो त्यो मात्र भएको बेलायती पक्षबाट 215 वर्षको लामो वीरताको इतिहास बोकेका नेपालीहरू बीच आपसमा भिडन्त हुने त होइन, भिडन्तमा फसिने त होइनन्, अधिक सम्भावना छ। दर्शकहरू, म यसो त्यसै भनिरहेको छैन, किनकि यस्ता घटनाहरू अघि पनि घटेका छन्। सन् 1960 देखि 65 सम्मको कङ्गो सङ्कटमा दुई समूहले भर्ती गरेका दक्षिण अफ्रिकाका भाडाका सिपाहीहरू एक आपसमा लडेका थिए। त्यसैगरी 18औं शताब्दीको सुरुमा अमेरिकी क्रान्तिमा बेलायतले ठेगेका भाडाका जर्मन सिपाहीहरू, जसलाई हेसिन भनिन्थ्यो, कहीँ कतै सुन्नु पनि भएको होला यो शब्द हेसिन, उनीहरू र जो पहिले नै अमेरिका सरेका जर्मनहरू, उनीहरू एक आपसमा लडेका थिए, यानि कि एक आपसमा जर्मन जर्मन नै लडेका थिए। 16औं शताब्दीमा इटलीको लडाइँमा पनि फ्रान्सको पक्षबाट र रोमन साम्राज्यको पक्षबाट स्विजरल्यान्डका भाडाका सिपाहीहरू, स्विस भाडाका सिपाहीहरू त्यसै गरी एक आपसमा लडेका थिए। गोर्खालीहरूको हकमा पनि आङ्ग्लो सिख, त्यसबेला पूर्वी इन्डिया कम्पनीको र सिखहरूको लडाइँमा झन्डै झन्डै गोर्खालीहरू र रणजित सिंहको गोर्खालीहरू बीच लडाइँ भएको थियो। झन्डै झन्डै भलै गोर्खालीहरू शान्ति स्थापनार्थ खटाइने भए पनि युक्रेनमा स्थिति गम्भीर छ, किनकि भर्खरै अमेरिकाले राखेको शान्ति प्रस्तावमा भ्लादिमिर पुटिनले राखेका शर्तहरूमध्ये एउटा बडो अनौठो शर्त छ। त्यो के भने युक्रेनमा पठाइएका शान्ति सेना हतियारविहीन हुनुपर्छ। अरे बाबा, के सेना भैँसी चराउन जाने हो र युक्रेनमा गोर्खालीहरू? त्यसैले हाम्रो नेपाली र गोर्खालीहरू बीच एक आपसमा नपर्ला भन्ने कुरामा ढुक्क रहन सक्दैनौँ हामी, कमसेकम म सक्दिनँ। यदि त्यो कुरा त्यसो हुन गएमा देशलाई सतीले त सरापेकै थिइन्, तर देशका भूमिपुत्रका आमाहरूले पनि सराप्नेछिन्, जुन सतीको श्रापभन्दा सयौँ गुणा विषालु हुनेछ। कृपया मन पराउन, टिप्पणी गर्न र बाँडचुड गर्न नभुलौँ। अर्को हप्ता फेरि भेटौँला। नमस्कार।